छोटो तर एउटा इम्पोर्टेन्ट टपिक यहाँनिर छ। जस्तै केहीबाट बनेको छ, कसैले केही चिज अर्को चिज बनाइन्छ भने त्यसको लागि मेड प्लस प्रिपोजिसनको युज गरिन्छ। अब जस्तै यहाँनिर के हुन्छ भनेदेखि हामी सबैमा एउटै मेड अफ या मेड फ्रम या त मेड अफ या made with, made out of यस्ता प्रिपोजिसन सहितको मेक भर्बको भित्री युज गरिन्छ। बाट बनेको छ या ले बनेको छ। यो विभिन्न डिफ्रेन्टली हामी सेन्टेन्स बनाउन सक्छौँ र यसको धेरै अमङ देम डिफ्रेन्स छ। अब यहाँनिर जस्तै फर्स्ट नम्बरमा छ ice is dash water. यहाँनिर कुन यो यी फ्रेज मध्येको कुन फ्रेज करेक्ट छ त? यसको लागि हामी एउटा कुराहरू फरक फरक चाहिँ रहेको छ। यहाँनिर जस्तै हेर्नुहोस्, यहाँनिर वाटर छ, यहाँनिर आइस छ। हामी वाटरलाई आइसमा चेन्ज गर्न सक्छौँ, आइसलाई वाटरमा चेन्ज गर्न सक्छौँ। अर्थात् कुनै वाटर चाहिँ आइस बनिसकेपछि फेरि त्यो आइसलाई वाटरमा चेन्ज गर्न सकिन्छ। यसरी एउटा वस्तु बनिसकेको छ र त्यो वस्तुलाई फेरि त्यही वस्तुमा फर्काउन सकिन्छ है भनेदेखि त्यसमा मेड अफको युज गरिन्छ। यहाँनिर मेड अफ, यसरी ice is made of water, Ice पानीबाट बनेको छ अथवा पानीले बनेको छ या बनेको हुन्छ भन्ने हुन्छ। जस्तै यहाँनिर एउटा ब्रेड छ, ब्रेड is र ड्यास र या फ्लावर छ है। यसमा यो ब्रेड बनिसकेपछि यो पिठोबाट ब्रेड बन्यो है, यो फ्लावरबाट ब्रेड बनिसकेपछि यो ब्रेडलाई हामी यो पिठोमा चेन्ज गर्न सक्दैनौँ है। त्यस्तो अवस्थामा के प्रयोग गर्ने त? मेड फ्रमको युज गरिन्छ। यता कुनै वस्तु तपाईँले बनाइसक्नुभयो र त्यो वस्तुलाई पुनः जुन वस्तुमा तपाईँले बनाउनु भएको छ त्यो वस्तुमा हामी ट्रान्सफर गर्न सक्दैनौँ, चेन्ज गर्न सकेनौँ। If we can't change real thing in that condition we have to use made from. अनि यसै गरी यहाँनिर अर्को छ, जस्तै एउटा फ्यान छ है, यहाँनिर फ्यान केबाट बनेको छ? कपर, आइरन र प्लास्टिकबाट बनेको छ। कुनै चिज धेरै चिजहरू मिलेर बनेको छ भनेदेखि त्यसमा प्रयोग गर्नुपर्ने हुन्छ मेड अफ र अफको युज गरिन्छ है। यहाँनिर जस्तै हेर्नुहोस्, मेड अफ कुनै एउटा फ्यान कपर, आइरन र प्लास्टिकबाट बनेको छ। यस्तो अवस्थामा धेरै वस्तु मिलेर एउटा वस्तु बन्छ भनेदेखि मेड अफ अफको युज गरिन्छ। अब यहाँनिर हेर्नुहोस्, salad is cucumber, carrot and radish, तिनवटा वस्तु मिलेर स्यालेड बनेको छ है, क्युकुम्बर, क्यारोट र ऱ्याडिस र यस्तै यस्तै। अनि यहाँनिर युज गर्नुपर्ने हुन्छ मेड विथ, कुनै पनि चिज है धेरै वस्तुले बनेको छ, अर्थात् स्पेसल्ली यो है होटल फुडको लागि यो प्रयोग गर्ने गरिन्छ। यस्ता खानेकुराहरूको लागि केही चिज बनेको छ भनेदेखि मेड विथको प्रयोग गरिन्छ। धेरै चिज मिलेर एउटा चिज बन्छ खानाको लागि भनेदेखि। र यसै गरी एउटा छ made out of. Made out of is the most important phrase for making sentences, so you have to use your own. Okay, I hope that you can do it. A very interesting phrase is made out of. You have idea about it? If so, please help me. Thank you for watching the video.